प्रधानमन्त्री बालेन र एडिबीका अध्यक्ष मासातो काण्डाबीच भयो भेटवार्ता। शक्तिशाली अधिकारीको निवासबाटै सुरु हुन्छ कुशासन र बिचौलियाको खटनपटन, पूर्व अर्थमन्त्री रामेश्वर खनालको भनाई। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीरलाई सम्पत्ति शुद्धिकरणको विभागद्वारा 7 दिनभित्र हाजिर हुन दिइयो अल्टिमेटम। अरबौं सम्पत्तिका मालिक एवं पूर्व मन्त्री मोहन बस्नेतलाई सफाई। अजय सुमार्गीमाथि टालटुले अनुसन्धान गरियो सुरु। गगनको हटले काङ्ग्रेस फुट्यो। देउवाको निवासी पीरले पाका नेताहरू हुँदैछन् एकजुट। देउवा पुत्र जयवीरलाई सम्पत्ति शुद्धिकरणको 7 दिने पुर्जी, यदि उपस्थित नभए पक्राउ गर्ने तयारी। रविको गुटले 25 सदस्य दिन नमानेपछि बालेन समूह रुष्ट, रोकियो केन्द्रीय सदस्य मनोनयनको तयारी। इलाममा दुई पालिकामा मातृभाषाको ऐतिहासिक मान्यता, अब सरकारी कागजात लिम्बू र वानन्ता भाषामा पनि हुने। निजी तथा सार्वजनिक जीवन छुट्याउन नसक्दा भ्रष्टाचार र कुशासन सुरु हुन्छ, पूर्व मन्त्री रामेश्वर खनालको आरोप। 3 वर्षभित्र कर्णाली करिडोरमा पहिरो रोकिन्छ, मन्त्री लम्सालको दावी। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले गत फागुनमा गराएको निर्वाचन हालसम्मकै महँगो, राज्यको 19 अर्ब धुकुटी हजम गरिएको लगाइयो गम्भीर आरोप। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि सरकारले सार्वजनिक गर्यो राष्ट्रिय सदाचार नीति। राज्यको धुकुटीबाट सहकारी बचतकर्तालाई 10,000 देखि 1 लाखसम्म फिर्ता गर्ने तयारी। रामकुमारी झाँक्रीको प्रश्न, अनिर्वाचित सिंहदरबारमा शासन गर्ने अधिकार कसले दियो भन्दै लगाइन् गम्भीर आरोप। प्रधानमन्त्रीसँग एडिबी अध्यक्षको भेटवार्ता, के के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। एसई पूरकमा 64.68% विद्यार्थी भए उत्तीर्ण। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको ठहर, बालेन रवि र ओलीमा केही पनि फरक देखिएन भन्दै लगाए गम्भीर आरोप। बाल कक्षा शिक्षक विद्यालय कर्मचारी सहितको पारिश्रमिक बारे आन्तरिक छलफलमा बालेन्द्र शाहको सरकार। नेपाली काङ्ग्रेस नीति प्रतिष्ठानको 5औं बैठक असार 25 गते बस्ने काङ्ग्रेसको तयारी। विपक्षीलाई गणेश पराजुलीको जवाब, 3 दशक सत्ता चलाउनेले सरकारको 100 दिनको हिसाब माग्न सुहाउँदैन भन्दै दिए यस्तो चेतावनी। लेखा समितिमा महिला नेतृत्व बहस, संयोजकमा महिलाको सुनिश्चितता गर्न राप्रपाले गर्यो माग। दृष्टिविहीन समुदायको आन्दोलन वार्तापछि स्थगित, माग सम्बोधनका लागि अन्तर मन्त्रालय समन्वय गर्ने गरियो सहमति। सम्पत्ति शुद्धिकरणले देउवा पुत्र जयवीरलाई के भेट्यो त प्रमाण, यस विषयमा विशेष जानकारी। राष्ट्रिय सभामा मन्त्रीको सल्लाहकार भर्तीदेखि लोड सेडिङसम्मको उठ्यो मुद्दा। 3 वर्षभित्र कर्णालीका सबै स्थानीय तह केन्द्रसँग जोड्ने सडक 2 लेन बनाइने मन्त्री लम्सालको दावी। सुकुम्बासीको आँसुले हामीलाई पोल्छ, राजसभाकी सांसद कान्तिशिखा धिमालको दावी। चिकित्सा शिक्षा आयोगमा डाक्टर खत्रीलाई गरियो नियुक्त। तस्करीको गुनासोपछि गृहमन्त्रीको एक्सन, सुरक्षा अधिकारीलाई पदमुक्त गर्छु भन्दै दिए यस्तो चेतावनी। राज्यको धुकुटीबाट सहकारी बचतकर्ताको 10,000 देखि 1 लाखसम्म फिर्ता गर्ने सरकारको तयारी। प्रधानमन्त्री बालेनलाई मुख छोडेको आरोपमा एक युवकलाई गरियो जेल चलान। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले गत फागुन 21 गते सम्पन्न गरेको प्रतिनिधि सभाको निर्वाचनमा राज्य कोषबाट 19 अर्ब 64 करोड 44 लाख रुपियाँ भन्दा बढी खर्च भएको बताइएको छ, जुन नेपालको इतिहासकै सबैभन्दा महँगो निर्वाचन बनेको छ। अर्थ मन्त्रालयका अनुसार गृह मन्त्रालय अन्तर्गत सुरक्षा व्यवस्थामा सबैभन्दा बढी 10 अर्ब 99 करोड रुपियाँ खर्च भएको बताइएको छ। निर्वाचन आयोगले 6 अर्ब 70 करोड र रक्षा मन्त्रालयले 1 अर्ब 94 करोड रुपियाँ खर्च गरेको जानकारी दिएको छ। 2079को निर्वाचनको तुलनामा यस पटकको चुनावमा कम्तीमा पनि 2 अर्ब 91 करोड रुपियाँ बढी खर्च भएको मन्त्रालयले जानकारी दिएको छ। जेनजी आन्दोलन पछाडि उत्पन्न सुरक्षा चुनौती, लुटिएको हतियार बाहिर रहनु, निर्वाचन प्रहरीको सङ्ख्या करिब 35,000ले बढाउनु तथा फागुनको महिनामा हवाई मार्फत निर्वाचन सामग्री ढुवानी गर्नु परेकोले खर्च बढेको मन्त्रालयले जानकारी दिएको छ। निर्वाचनका लागि भारतले 650 सवारी साधनसहित सुरक्षा सामग्री वस्तुगत सहयोग समेत गरेको थियो भने चीनले 56 करोड र जापानले 39 करोड रुपियाँ नगद सहयोग उपलब्ध गराएको थियो। साथै युएनडिसीले निर्वाचन आयोगसँगको सहकार्यमा मतदाता शिक्षा र साक्षरता कार्यक्रम सञ्चालन गर्ने कार्यक्रमलाई सहयोग पुर्याएको थियो। यस्तै झापाको पूर्वी नाका काकडभित्ता र मेची भन्सार कार्यालय क्षेत्रमा सेटिङमै तस्करी हुने गरेको एक महिलाले गृहमन्त्री सुदन गुरुङसँग गुनासो गरेपछि हङ्गामा भएको छ। काकडभित्ताकी महिला वन्दना मेचेले सार्वजनिक स्थलमै सङ्गठित रूपमा तस्करी हुने गरेको गुनासो आइतबार सीमा क्षेत्रको अनुगमनमा पुगेका मन्त्री गुरुङ समक्ष गरेको बुझिएको छ। मेचेले गृहमन्त्रीकै अगाडि उभिएर सुरक्षाकर्मीका घुमुवाहरूले मासिक रूपमा कसरी रकम असुल्छन् र पैसा नदिने साना व्यवसायीलाई दुःख दिएर ठुला तस्करीलाई कसरी स्कटिङ गरेर सामान भित्र्याउँछन् भन्ने कुरा बताएकी थिइन्। उनले तस्करीमा संलग्न केही प्रहरी कर्मचारीहरूको नाम समेत किटेरै मन्त्रीलाई जानकारी गराएकी थिइन्। हामी जस्ता साना व्यापारीले लिएर आएको 10-20 किलो चिनी र कपडा समात्ने तर सेटिङमा आउने करोडौँका सामान बोकेका काला गाडीहरूलाई स्याल्युट ठोकेर छोड्ने यो कस्तो प्रशासन हो मन्त्रीज्यू, उनले प्रश्न समेत गरेकी छिन्। महिलाले यस्तो गुनासो गरेपछि गृहमन्त्री सुदन गुरुङले तत्कालै एक्सन लिएका छन्। उनले मेची भन्सार कार्यालयका निरीक्षकका क्रममा प्रमुख जिल्ला अधिकारी शिवराम गिलाम र भन्सार प्रमुख शिवलाल न्यौपाने लगायतका अन्य प्रशासनिक अधिकारीहरूलाई बाहिर राखेर सुरक्षा निकायका अधिकारीहरूलाई मात्रै बन्द कोठाभित्र राखेर केरकार गरेको बुझिएको छ। छलफलका क्रममा गृहमन्त्रीले इलाका प्रहरी कार्यालय काँकडभित्ताका डीएसपी विशेष निशेष चापागाई र सशस्त्र प्रहरीका डीएसपी विकास थापालाई आफ्नो मोबाइल फोनबाट टेबुलमा राख्न निर्देशन दिएका थिए। स्रोतका अनुसार ती दुवै डीएसपीका मोबाइल फोनहरू अनुसन्धानका लागि तत्काल नियन्त्रणमा लिएर फरेन्सिक ल्याब विधि विज्ञान प्रयोगशाला पठाउन गृहमन्त्रीले निर्देशन दिएका थिए। ती मोबाइलमा भएका कल डिटेल, वाट्सएप च्याट र तस्करहरूसँगका संवाद रहे नरहेको हेरिने सुरक्षा स्रोतले जानकारी दिएको छ। मेची नगरपालिकाको सीमा क्षेत्र जोर सिमल चेकपोस्टमा खटिएका वरिष्ठ हवलदार श्याम चौधरी र सहायक हवलदार नारायण खनालको मोबाइल पनि जफत गरिएको स्रोतले दावी गरेको छ। उनीहरूले तस्करसँगको सिधै सम्पर्क राख्ने र सीमामा कुनै पनि बेला गाडी छिराउने भन्ने निर्णय गर्ने गरेको दावी गरिएको छ। तस्करहरूको सामान बोकेका काला सिसा लगाइएका गाडीहरू 90 किलोमिटर प्रति घण्टाको गतिमा हुइकिँदा पनि प्रहरीले चेक जाँच गर्दैन मेचेले भनेकी थिइन्। गाडीहरूमा लत्ता कपडा र खाद्यान्न मात्र होइन, लागु औषध, विस्फोटक पदार्थ समेत हुन सक्ने खतरा देखिएको उनले बताएकी छन्। यता डीएसपी निशेष चापागाईले भने आफ्नो मोबाइल मन्त्रीले नियन्त्रणमा लिएको कुरालाई अस्वीकार गरेका छन्। प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख डीआईजी विनोद घिमिरेका अनुसार पनि आफू त्यस घटनाबारे जानकार नरहेको बताएका छन्। यो उतै सोध्नुपर्ने विषय हो, म झापा गएको पनि थिएन, तपाईँले उतै मिडियामा आएर थाहा पाउनु भएको हुँ, घिमिरेले भनेका छन्। गृहमन्त्री सुदन गुरुङले भने भन्सार कार्यालयभित्रै भएको केरकारका क्रममा भने अधिकारीहरूले बैंक अकाउन्ट र मोबाइलको सन्देशहरू समेत सबै कुरा बोल्न बताएका थिए। जनताले शास्ति पाउने र केही सीमित व्यक्तिले तस्करबाट अकुत सम्पत्ति कमाउने गरी अब ती दिन सकिने उनले जानकारी दिएका छन्। विराटनगरको जोगमणी, झापाको भद्रपुर र काँकरभित्ता जस्ता नाकाहरूबाट सङ्गठित रूपमा हुने तस्करीले स्वदेशी उद्योगलाई धराशायी बनाउँदै आएका छन्। गृहमन्त्रीको यो अनुगमनले सङ्गठित तस्करी हुने गरेको विषय छताछुल्ल हुँदै आइरहेको छ। भन्सारका एक अधिकारीका अनुसार मन्त्रीले यो सक्रियताले पहिलो पटक तस्करीको लाइन अवरुद्ध भएको छ। यस्तो डर कहिले देखिएको थिएन, अब यो कति टिक्छ भन्ने कुरा मात्रै हो, ती अधिकृतले भनेका छन्। सुरक्षा स्रोतका अनुसार झापाको भद्रपुर नगरपालिकाको तर्फबाट नेपाल बैङ्क नजिकै क्षेत्रबाट मनोज र सुबोध नाम गरेका व्यक्तिहरूको समूहले गुट्खा बनाउने कच्चा पदार्थ, लत्ता कपडा र सिसिटी चियाका प्रयोग गरिने प्रतिबन्धित रङ्गको अवैध कारोबार गर्ने गरेको समेत खुलेको छ। गृहमन्त्री सुदन गुरुङले यस्तो कुनै पनि कुरा थाहा पाएको खण्डमा कसैलाई पनि नछोड्ने चेतावनी दिएका छन्। यस्तै प्रधानमन्त्री बालेन शाहसँग एसियाली बैङ्क एडिबीका अध्यक्ष मासातो कान्डा बीच आज शिष्टाचार भेटघाट भएको छ। नेपाल सरकार र एडिबिसीको बीच 6 दशक लामो विकास साझेदारीलाई अझ सुदृढ बनाउने सन्दर्भमा प्रधानमन्त्री शाह र एडिबीका अध्यक्ष कान्डा बीच भएको यस शिष्टाचार भेटमा दुवै पक्षले पारस्परिक सहकार्यप्रति प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार आधा घण्टा चलेको यस शिष्टाचार भेटमा प्रधानमन्त्री शाहले आगामी दिनमा सुशासन, पारदर्शिता मार्फत नेपालको विकासको नयाँ फड्को मार्ने विश्वास व्यक्त गरेका थिए। उनका अनुसार जलविद्युत र पर्यटनलाई नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा अगाडि बढाउने, डिजिटलाइजेसन र पर्यटकीय सडक पूर्वाधारमा सहकार्य गर्ने विषयमा दुवै पक्षबीच सकारात्मक छलफल भएको बताइएको छ। भेटका क्रममा अध्यक्ष काण्डाले नेपालमा विकास सहयोग अझ विस्तार गर्ने प्रतिबद्धता व्यक्त गर्दै नेपालको आर्थिक विकास र समृद्धिका लागि एडिबी दीर्घकालीन साझेदारीका रूपमा निरन्तर क्रियाशील रहने बताइएको छ। उनले नेपालको आर्थिक क्षेत्रमा रहेको ठूलो सम्भावना, बलियो जनादेश र युवा नेतृत्वको प्रशंसा गर्दै नेपालको सफलताको एडिबी सधैँ साथ रहने प्रतिबद्धता दोहोर्याएका थिए। नेपालको युवा नेतृत्व र सुधारप्रतिको प्रतिबद्धता प्रेरणादायी रहेको उनको भनाइ समेत रहेको छ। यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा एवं पूर्व मन्त्री डाक्टर आर्जु राणा देउवाका छोरा जयवीरलाई 7 दिनभित्र उपस्थित हुन पत्र काटेको छ। विभागका अनुसन्धान अधिकृतहरूको टोलीले सोमबार बुढा नीलकण्ठ स्थित देउवा निवासको भग्नावशेषमा पुगेर 7 दिनभित्र उपस्थित हुन भनी म्यादको सूचना टाँसेको हो। त्यसमा भोलिपल्ट मंगलबार विभागले गोरखापत्र दैनिकमा त्यही आशयको सूचना जारी गरेको बुझिएको छ। बुढा नीलकण्ठ स्थित निवासमा टाँसेको म्याद बुझ्ने मान्छे कोही भएनन्। देउवाको सचिवालयमा रहेकाहरू पनि सम्पर्कमा आउन चाहेनन्, विभाग सम्बन्ध स्रोतले भनेको छ। त्यसैले हामीले थप प्रक्रियाका लागि राष्ट्रिय दैनिकमा नै सूचना निकालेर सम्पर्कमा आउन भनेका छौँ। पछिल्लो समय लगातार काम गर्न खोजिरहेको देउवा दम्पति भने अहिले नेपाल आइरहेका छैनन्। गोरखापत्रमा जारी भएको सूचनामा सम्पत्ति शुद्धिकरणको कसुरको अनुसन्धानको सिलसिलामा जयवीरमाथि अनुसन्धान गर्नुपर्ने उल्लेख गरिएको छ। विभागले अनुसन्धानको सिलसिलामा तपाईसँग केही कुरा बुझ्नुपर्ने भएको भन्दै सूचना जारी गरेको समेत बुझिएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 41 अनुसार सम्पर्कविहीन व्यक्तिको हकमा बढीमा 30 दिनसम्मको म्याद दिई सूचना गर्न पाउने अधिकार अनुसन्धान अधिकृतहरूलाई रहेको छ। विभागका अनुसन्धानका अधिकृतहरूले एक साताको म्याद दिएको छ भने अनुसन्धानको क्रममा जयवीरले केही अस्वाभाविक सम्पत्ति आर्जन गरेको र उनको कारोबार समेत शङ्कास्पद देखिएको भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि अनुसन्धान अगाडि बढाएको छ। प्रारम्भिक रूपमा नै स्पष्ट कैफियतहरू भेटिएपछि हामीले उहाँलाई बयानका लागि बोलाएका हौँ, विभाग सम्बद्ध स्रोतले भनेको छ। उहाँले आमा बुवा शेरबहादुर र डाक्टर आर्जुको जस्तै उहाँमाथिको अनुसन्धान पनि प्रारम्भिक चरणमा पार गरेर विस्तृत तहमा पुगेको छ। विभाग सम्बद्ध स्रोतका अनुसार देउवा परिवारको सदस्यहरू केही विवादास्पद घटनामा शङ्कास्पद रूपमा जोडिएको आरोप लगाइएको छ। पहिलो बिलिङ प्रणालीको नयाँ ठेक्का अगाडि बढाउनु पर्नेमा नेपाल टेलिकमले पुरानै ठेकदारलाई वार्षिक मर्मत सम्भार सम्झौता एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट एमसिसीको नाममा निरन्तर दिएको थियो। त्यस क्रममा नेपाल टेलिकमको सञ्चालक समितिका तत्कालीन पदाधिकारी र केही कर्मचारीहरूलाई देउवा परिवारका सदस्यहरूले दबाब दिएका थिए। घटनाका टेलिकममा अध्यक्ष समेत रहेका तत्कालीन सञ्चार सचिव डाक्टर वैकुण्ठ अर्याल पछि मुख्य सचिव समेत मुछिएका थिए। त्यस सम्बन्धी केही विस्तृत विवरण टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेलको अडियो सहितको उजुरी अख्तियारमा परेपछि अनुसन्धान हुन पुगेको छ। अख्तियारको टेलिकमको बिलिङ प्रणालीको अनियमिततामा कर्मचारीहरूलाई मुद्दा चलाए पनि सञ्चालक समितिका पदाधिकारीहरूलाई दायराबाट बाहिर राख्न खोजिएको छ। तर प्रधानमन्त्री बालेन शाहले पनि पछिल्लो समय लगातार देउवा दम्पतिले गरेका भ्रष्टाचारका फाइलहरू खोल्न चाहेको समेत केही नेताहरूले आरोप लगाएका छन्। यस्तै बागमती प्रदेश समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले 5 समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने तयारी गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको उपस्थितिमा केही दिन अगाडि भएको छलफलले सिभिल सेटिङ एन्ड क्रेडिटको अपडेट प्रदर्शन गर्दै बचत तथा ऋण सहकारी समेरू बचत तथा ऋणी सहकारी, लालीगुराँस बचत तथा ऋण सहकारी, नेसनल नमबुद्ध बचत तथा ऋण सहकारी बचत तथा बचत रकम फिर्ता गर्ने निर्णय गरेको थियो। यही असार मसान्तभित्र साना बचतकर्ताको रकम फिर्ता गर्ने गरी तयारी भइरहेको समितिका सदस्य रामेश्वर ढकालले राजसलाई जानकारी दिएका छन्। असारको 27 गतेदेखि मसान्तसम्म साना बचतकर्तालाई रकम फिर्ता गर्ने योजना बनाइएको छ। अहिले बचतकर्ताको विवरण भेरिफाई गर्ने काम भइरहेको छ, उनले भनेका छन्। बचतकर्ताको रकमलाई फिर्ता गर्न करिब रु 9 करोड रुपियाँ जम्मा भइरहेको छ। ती सहकारीका साना बचतकर्ताहरूलाई अनामनगर स्थित समितिका कार्यालयमा सम्पर्क गर्न समेत अनुरोध गरिएको छ। समितिले सिभिल, समेरू, लालीगुराँस र नमबुद्ध सहकारीका बचतकर्ताहरूलाई रु 1 लाखसम्म तथा बचत सहकारीका बचतकर्ताहरूलाई रु 10,000सम्म बचत रकम फिर्ता गर्ने योजना बनाएको छ। यससँगै 5 सहकारीका करिब 30,000 साना बचतकर्ताहरूको रकम फिर्ता पाउने समितिका सदस्य ढकालले जानकारी दिएका छन्। समितिले गत जेठ 22 गते समस्याग्रस्त सहकारी ठगीमा परेका सहकारी संस्थाका 114 जना ठूला ऋणीहरूको नामावली सार्वजनिक गर्दै सहकारी संस्थाबाट लिएको ऋण तत्काल चुक्ता गर्न आग्रह समेत दिएको छ। यदि ऋण चुक्ता नगरेको खण्डमा चल अचल सम्पत्ति नै लिएर उसले सम्पत्तिबाट बेचबिखन गरी बचतकर्ताहरूको रकम बचत फिर्ता गर्ने समेत जानकारी दिएको हो। यस्तै चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा देवेन्द्र खत्री नियुक्त भएका छन्। प्रधानमन्त्री तथा आयोगका अध्यक्ष बालेन्द्र शाहले खत्रीलाई आयोगको उपाध्यक्षमा नियुक्त गरेका छन्। नवनियुक्त उपाध्यक्ष खत्रीलाई मंगलबार शिक्षा तथा खेलकुद मन्त्रालयका आयोजित कार्यक्रममा शिक्षा तथा खेलकुद मन्त्री एवं आयोगका सह अध्यक्ष सस्मित पोखरेलले नियुक्ति पत्र प्रदान गरेका छन्। यस अगाडि आयोगको उपाध्यक्ष पद रिक्त रहेकोमा अर्को व्यवस्था नआएसम्म आयोगका पूर्व उपाध्यक्ष श्रीकृष्ण गिरीलाई कार्यवाहक उपाध्यक्षको जिम्मेवारी दिएको थियो। यस अगाडि सरकारले सार्वजनिक गरेको पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था गर्न अध्यादेश जारी गरेपछि आयोगका तत्कालीन उपाध्यक्ष अञ्जली कुमारी झासहित अन्य पदाधिकारीहरू पदमुक्त भएका थिए। त्यस यता आयोगको उपाध्यक्ष पद रिक्त रहेको समेत जानकारी गराइएको छ। पछिल्लो समय बालेन सरकारले भने आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाएको समेत विपक्षीहरूले आरोप लगाइरहेका छन्। तर यस विषयमा भने प्रधानमन्त्री बालेन शाहको सचिवालयले यो सबै झुटो भएको समेत तर्क गरिरहेको छ। तर पछिल्लो समय लगातार आवाज उठिरहेको विषयलाई पनि प्रधानमन्त्री बालेन शाहले भने कुनै पनि जवाब दिएका छैनन्। यस्तै नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले सुशासनको नारा दिएर आएको सरकारका अनिर्वाचितहरूले सिंहदरबारमा शासन चलाएको आरोप लगाएकी छन्। राष्ट्रिय सभाको बैठकमा बोल्दै ब्युरोक्रेसीहरूमा रहेका केही मान्छेहरूको धमाधम राजीनामा दिएको समेत बताएकी छन्। उनले भने मन्त्रीहरूका पछाडि दर्जन दर्जन सल्लाहकारहरू विशिष्ट श्रेणीका अफिसर तहका तलब र सुविधा पाउने गरी नियुक्त गरिएको भन्ने कुराहरू आइरहेको छ। यो के हो? सुशासनको नारा दिएर आएको सरकारले मान्छेहरूको सोपान आधारित ब्युरोक्रेसीबाट प्रशासन पनि नचलाउने र अनिर्वाचितहरूले सिंहदरबारमा शासन गर्ने तरिका के हो, उनले अगाडि थपेकी छन्। उनले यस्तो निर्णय गर्नको लागि सरकारलाई कुन निर्णय, कुन संविधान र कुन कानुन, कुन अधिकार दिएको छ भन्दै प्रश्न गरेकी छिन्। झाँक्रीले संसदमा आएर सम्बन्धित मन्त्रीहरूले अथवा प्रधानमन्त्रीको कार्यालयबाट जानकारी गराउनु पर्ने माग समेत गरेकी छिन्। पछिल्लो समय सरकारले आफ्ना व्यक्तिहरूलाई नियुक्ति दिएको बताउँदै उनले अहिलेको समयमा पनि यस्तो हुन नसक्ने भन्दै सुशासनको नारा बोकेर आएको सरकारले कसरी व्यथिति गरिरहेको छ भन्दै औँला समेत उठाएकी छिन्। अहिलेको समयमा प्रधानमन्त्री बालेन शाहको नियतप्रतिमाथि प्रश्न उठाउँदै उनले भनेकी छिन्, सुशासनको नारा दिने तर आफ्ना आसेपासेहरूलाई भर्ती केन्द्र बनाउने सरकारको यो शैली अहिले पनि जनताले हेरिरहेको उनले बताउँदै आइरहेकी छिन्।